किर्ते कागज बनाएर पासपोर्ट निकाल्नेलाई 10,000 रुपियाँ जरिवाना भनेर भनेको रहेछ। कमसेकम पनि उसलाई 5 लाख रुपियाँ जरिवाना गराउनुपर्छ। राजनीति गर्ने मान्छेहरूले होइन पासपोर्टको दुरुपयोग गरे भन्ने कुराहरू छ। मलाई विश्वास छ यसपालिको सदनमा भेला भएका हामी कोही पनि सांसदले त्यसो गर्ने छैनौँ।
हिमाली तथा दुर्गम क्षेत्रका नागरिकका लागि राहदानी बनाउनु जिल्ला सदरमुकाम वा केन्द्रसम्म पुग्नुपर्ने बाध्यता नै चुनौती बनेको छ।
मान्य सदस्य हर्कराज राई, त्यसपछि मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त यो हाम्रो उपस्थिति अत्यन्तै उदासीन छ। हामीले in and out, in time र आउट टाइमको व्यवस्था पनि गर्नुपर्छ जस्तो लागेको छ। त्यो म सुझाव दिन चाहन्छु। यो राहदानी विभागमा ढिलासुस्ती हुने, कानुनको झन्झट, यी कुराहरूलाई चाहिँ हामीले समाधान गरौँ भन्ने सल्लाह म सरकारलाई दिन चाहन्छु। राहदानीको दुरुपयोगको बारेमा हामी अत्यन्तै धेरै संवेदनशील बन्नुपर्छ र हामीबाट नै सुरु गर्ने हो। Leader must show the way. त्यसले गर्दाखेरि हामी यहाँ कानुन बनाउने मात्रै होइन, हामीबाट पनि त्यस्तो खालको गल्ती विगतमा राजनीति गर्ने मान्छेहरूले होइन पासपोर्टको दुरुपयोग गरे भन्ने कुराहरू छ। मलाई विश्वास छ यसपालिको सदनमा भेला भएका हामी कोही पनि सांसदले त्यसो गर्ने छैनौँ। यो विदेश जाँदाखेरि पासपोर्ट कब्जा गरेर राख्ने चलन हुँदो रहेछ। त्यो विषयमा पनि हाम्रो चाहिँ सम्बन्धित नियोगले चाहिँ ध्यान दियोस्। एउटा कामदार जान्छ यहाँदेखि विदेश, अनि विदेश गइसकेपछि एउटा कम्पनीले उसको पासपोर्ट कब्जा गरेर राख्छ अनि उसलाई चाहिँ नि जति दिनुपर्ने हो पारिश्रमिक त्यति नदिकन त्यहाँ कजाउँछ, दल्छ, अनेक परिको शोषण गर्छ। यो विषयमा हामीले ध्यान दिनुपर्छ। र विधेयकको तपाईँको चाहिँ के अरे दफा 22(1) को खमा चाहिँ किर्ते जन्मदर्ता गलत दिने, किर्ते कागज बनाएर पासपोर्ट निकाल्नेलाई 10,000 रुपियाँ जरिवाना भनेर भनेको रहेछ। यो सरकारले नो पार्किङमा पार्किङ गर्दा पनि 10,000 लाग्छ होइन? नो पार्किङमा पार्किङ गर्दा त अहिले 10,000 जरिवाना लाग्छ भने त्यो 10,000 जरिवाना गराउने होइन, कमसेकम पनि उसलाई 5 लाख रुपियाँ जरिवाना गराउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसरी नै विधेयकको तपाईँको चाहिँ नि दफा 16(1) को गमा चाहिँ यो कुनै पासपोर्ट चाहिँ 30 दिनभित्र फिर्ता दिइहाल्नुपर्ने, कुनै चाहिँ 90 दिनसम्म होल्ड गर्नुपर्ने भन्ने कुरा रहेछ। यसलाई पनि एकरूपता ल्याउनुपर्छ भन्ने सुझाव पनि म दिन चाहन्छु। र दफा 16 को 4 मा चाहिँ जुनसुकै बेला पनि फिर्ता लिन सक्ने भन्ने हिसाबको व्यवस्था लेखिएको रहेछ। जुनसुकै हिसाब भने बेला भनेको के हो त्यो व्याख्या गरिनुपर्छ जस्तो मलाई लाग्छ होइन। जति नै खेर अब त्यो चाहिँ मान्छे हेरेर हुन्छ कि बा मन नपर्नेको चाहिँ अहिले नै लिइहाल्ने, फिर्ता गरिहाल भन्ने खालको, अनि मन पर्नेको चाहिँ 90 दिनसम्म बिस्तारै आरामले आइज भन्ने खालको सुविधा हो कि त्यस्तो खालको हुनुहुँदैन। कानुन भनेको एकरूपताका साथ चाहिँ लागू हुनुपर्छ। यो सर्भर ढिलो भयो भन्ने बहानाबाजी पनि हामीले गरिरहेका हुन्छौँ र सम्बन्धित मन्त्रालय त्यसतर्फ पनि ध्यान दियोस् भन्ने सुझाव दिन चाहन्छु। नमस्कार।
मान्य सदस्य माधव बहादुर थापा, त्यसपछि।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा राहदानी विधेयक 2083 माथिको छलफलमा सहभागी हुँदै गर्दा म यस विधेयकलाई केवल राजधानी जारी गर्ने, नवीकरण गर्ने वा नियन्त्रण गर्ने कानुनी दस्तावेजको रूपमा मात्र सीमित गरिनुले मात्र बुझिरहेको छैन। राहदानी एक थान पुस्तिका मात्र होइन, यो नेपालको सार्वभौम सत्ताको परिचय हो, नेपाली नागरिकको अन्तर्राष्ट्रिय पहिचान हो, वैदेशिक स्थानमा पुगेका नेपाली नागरिकको राज्यसँग जोडिएको कानुनी सम्बन्ध पनि हो र आवश्यक पर्दा राज्यले आफ्ना नागरिकप्रति निर्वाह गर्ने संरक्षण दायित्वको एउटा महत्त्वपूर्ण माध्यम पनि हो। त्यसैले राहदानी सम्बन्धी कानुन बनाउँदा हाम्रो दृष्टिकोण प्रशासनिक प्रक्रियाभन्दा माथि उठेर नागरिक अधिकार, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय विश्वसनीयता, प्रविधि र सुशासनसँग जोडिनु पर्दछ। वर्तमान सन्दर्भमा देशको भौगोलिक अवस्था असमान छ। काठमाडौँमा सेवा लिन सजिलो होला, नगर सदरमुकामवासीलाई पनि सजिलै होला, तर हिमाली तथा दुर्गम क्षेत्रका नागरिकका लागि राहदानी बनाउनु जिल्ला सदरमुकाम वा केन्द्रसम्म पुग्नुपर्ने बाध्यता नै चुनौती बनेको छ। त्यसैले अब राहदानी प्रदान भौगोलिक न्याय आवश्यक छ। मोबाइल राहदानी सेवा नै उत्तम विकल्पको रूपमा अगाडि सरकारले सारेको छ, त्यो स्वागतयोग्य छ। स्वदेश मात्र नभई विदेशमा नेपाली नियोगलाई राहदानी सम्बन्धी सेवा प्रदान गर्न सक्षम, प्रविधि मैत्री र नागरिक मैत्री बनाउनु पर्दछ। सम्माननीय सभामुख महोदय, राहदानी नागरिकको अधिकारसँग जोडिएको विषय त हो नै, तर राष्ट्रिय सुरक्षासँग पनि जोडिएको विषय हो। नक्कली कागजात, पहिचानमा चोरी, राहदानी दुरुपयोग, सङ्गठित अपराध, मानव बेचबिखन तथा अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका लागि पनि राहदानी प्रणाली अत्यन्तै संवेदनशील हुन्छ। तसर्थ यो पक्षमा पनि संवेदनशील हुन उत्तिकै जरुरी छ। त्यसैले अपराध नियन्त्रण गर्ने निकाय र राहदानी व्यवस्थापन गर्ने निकाय बीच प्रभावकारी सूचना आदान प्रदान हुनुपर्छ। अन्तमा सभामुख महोदय, धेरै गहन मनन र अध्ययन गरी तयार गरिएको परराष्ट्र मन्त्रीजीको यो विधेयक केवल एक थान विधेयकमाथि मात्र छलफल गरिरहेका छैनौँ। नेपाली नागरिकलाई संसारभर जोड्ने एउटा महत्त्वपूर्ण राज्य संयन्त्रको भविष्य निर्धारण गरिरहेका छौँ। त्यसैले म यस विधेयकलाई नागरिक मैत्री, प्रविधि मैत्री, सुरक्षा मैत्री, पारदर्शी र अभिमुखी बनाउँदै सफल कार्यान्वयनको पक्षमा पूर्ण सफलताको कामना गर्दै सम्बन्धित समितिमा समेत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।